दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण खबर समाचारहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आजदेखि 3 दिनसम्म आठौं संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि आजदेखि प्रक्रिया सुरु। समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची पेश गरिँदै। चोलेन्द्र शमशेर जवरा फर्कन लागेको चर्चापछि सर्वोच्च अदालत परिसरमा प्रहरीको बाक्लो उपस्थिति। बिहान सर्वोच्च अदालत जान लागेका जवरा निवासमै रोकिए। जवरालाई रोक्न र स्वागत गर्न सर्वोच्चमा जम्मा भएका वकिलहरूले दिए आआफ्नै तर्क। महाअभियोग टुङ्गो नलागेसम्म जवरा सर्वोच्च फर्किन नमिल्ने अधिवक्ता चण्डेश्वर श्रेष्ठको दावी। एमाले जवरालाई जोगाउन षड्यन्त्र गरिरहेको छ भन्दै अधिवक्ता रामनारायण बिडारीको भनाई। जवराले सर्वोच्च अदालत फर्किन्छु भनेर अदालतमाथि मजाक गरेको बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको टिप्पणी। आज गणेशमान सिंहको 25औं स्मृति दिवस मनाइँदै। विश्व बैंकले नेपाललाई झण्डै 53 अर्ब रुपैयाँ ऋण दिने। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोको जोखिम कायमै। आज प्रदेश नम्बर 1 र बागमतीमा ठूलो वर्षाको सम्भावना। ठाउँ ठाउँमा पहिरो गएपछि कर्णाली राजमार्ग अवरुद्ध। निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल उपयुक्त हुने विज्ञ समूहको निष्कर्ष। सेयर बजार दोहोरो अङ्कले घट्दै 1900 बिन्दुभन्दा तल झर्यो। सुनको भाउ आज तोलामा 300 रुपैयाँ बढ्यो। जापानमा ठूलो आँधीको चेतावनी, 20 लाख मानिसलाई सुरक्षित ठाउँमा जान आग्रह। र 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपालले बङ्गलादेशसँग खेल्दै। अब पुरा समाचार। आजदेखि 3 दिनसम्म आठौं संविधान दिवस मनाइँदैछ। नेपालको नयाँ संविधान 2072 जारी भएको 7 वर्ष पुगेर 8 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रमका साथ मनाउन आग्रह गरेको छ। आजदेखि पर्सिसम्म 3 दिन कार्यक्रम हुनेछन्। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको थियो। त्यही दिनलाई राष्ट्रिय पर्वका रूपमा मानेर हरेक वर्ष संविधान दिवस मनाउने गरिन्छ। यस वर्षको संविधान दिवस मनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा मूल समारोह समिति गठन भएको थियो। आजदेखि 3 दिन देशभरि र विदेशमा रहेका नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न कार्यक्रमका साथ संविधान दिवस मनाउने निर्णय गरिएको छ। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि आजदेखि प्रक्रिया सुरु भएको छ। नयाँ जनप्रतिनिधि चयनका लागि राजनैतिक दलहरूले आजदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूची पेश गर्दैछन्। आयोगले राजनैतिक दलहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा नाम पेश गर्न आज र भोलि 2 दिनको समय छुट्याएको छ। राजनैतिक दलहरूले बन्द सूचीमा उम्मेद्वारको नाम राख्दा निर्वाचित हुने कुल सदस्य संख्याको कम्तीमा 10% सदस्यका लागि उम्मेदवारी दिने गरी बन्द सूची तयार गर्नुपर्नेछ, जसमा 50% अनिवार्य रूपमा महिला उम्मेद्वार हुनुपर्छ। त्यसैगरी समावेशी सिद्धान्त बमोजिम उम्मेद्वारको नाम पेश गर्नुपर्ने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा व्यवस्था छ। समानुपातिक निर्वाचन प्रणालीको बन्द सूची पेश गर्नेदेखि सबै प्रक्रिया निर्वाचन आयोगको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। प्रत्यक्षतर्फको निर्वाचन प्रक्रिया सुरु गर्न आयोगले असोज 11 गते निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृत नियुक्त गर्नेछ। असोज 23 गतेदेखि प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम सुरु हुनेछ। चुनावका लागि मतदान गर्न अब 63 दिन बाँकी रहेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा सर्वोच्च अदालत फर्कन सक्ने चर्चापछि सर्वोच्च अदालत परिसरमा प्रहरीको उपस्थिति बढाइएको छ। सर्वोच्च परिसरमा अघिल्ला दिनहरूको तुलनामा प्रहरीको संख्या आज धेरै छ। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै महाभियोग प्रस्ताव निष्क्रिय भएको व्याख्यासहित जवरा सर्वोच्च अदालत फर्कन सक्ने अनुमान गरिएको छ। तर नेपाल बारका पदाधिकारी तथा वकिलहरूले जवरा आउन खोजेमा प्रवेश गर्न नदिने बताएका छन्। गएको फागुन 1 गते सत्ता गठबन्धनका 97 जना सांसदले 21 बुँदे आरोपसहित महाभियोग लगाएपछि उहाँ निलम्बनमा पर्नु भएको हो। हिजो संसदको कार्यकालको अन्तिम दिन महाभियोग सिफारिस समितिले महाभियोग लगाउन उपयुक्त हुने निष्कर्षसहित सभामुख अग्निप्रसाद सापकोटा समक्ष प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा महाभियोगबारे संसदले निर्णय नगरेकाले नयाँ संसदले बाँकी प्रक्रिया अगाडि बढाउनु पर्ने सुझाव छ। महाभियोग सिफारिस समितिले शनिबार राति सभामुख अग्निप्रसाद सापकोटालाई बुझाएको प्रतिवेदनमा केही विषयमा थप अध्ययन अनुसन्धान गर्नुपर्ने देखिएको, तर यस संसदमा पर्याप्त समय अभाव भएकाले संविधानको धारा 101 को उपधारा 6 बमोजिम अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्ने पनि उल्लेख छ। संविधानको धारा 101 को उपधारा 6 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 9 मा महाभियोगको कार्यवाही प्रारम्भ भएपछि त्यस्तो कार्यवाहीको टुङ्गो नलागेसम्म प्रधान न्यायाधीशले आफ्नो पद कार्य सम्पादन गर्न नपाउने व्यवस्था रहेको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले पनि गएको फागुन 1 गते राष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक परिषद, सर्वोच्च अदालत, न्याय परिषद र जबरालाई पठाएको पत्रमा संविधानको धारा र प्रतिनिधि सभा नियमावली 2075 मा भएको व्यवस्था उल्लेख गर्दै जबरामाथि महाभियोगको कार्यवाही टुङ्गो नलागेसम्म कामकाज गर्न नपाउने बेहोरा उल्लेख छ। नेपाल बार एसोसिएसनले संसदले सफाई नदिएसम्म जबराको निलम्बन कायमै रहने भन्दै जबरालाई अदालतको नियमित काममा फर्कन नदिने बताएको छ। यसैबीच सर्वोच्च अदालत जाने तयारीमा रहनुभएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निवासमै रोकिनु भएको छ। उहाँ आज बिहान 11 बजे आफू सर्वोच्च अदालत जाने बताउनु भएको थियो, तर निवासको बाहिर समेत प्रहरी तैनाती बढाइएकाले आफू निस्कन नपाएको र सरकारले बल प्रयोग गरेर आफूलाई रोक्न खोजेको जबराको भनाइ छ। उहाँको निवासबाट निस्केका गाडीलाई पनि प्रहरीले जाँच गरेको छ। उहाँलाई सर्वोच्च प्रवेश गर्न नदिन सरकारले भनेपछि निवास बाहिर प्रहरी तैनाती बढाइएको हो। जबरा सर्वोच्च अदालत फर्कन सक्ने चर्चासँगै उहाँको निवास बालुवाटार र सर्वोच्च अदालत परिसरमा बिहानैदेखि प्रहरीको उपस्थिति बढाइएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै महाभियोग प्रस्ताव निष्क्रिय भएको व्याख्यासहित जबरा सर्वोच्च अदालत फर्कन लाग्नु भएको हो। यसैबीच महाभियोग लागेपछि निलम्बनमा पर्नुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्कन पाउने या नपाउने भन्ने बारे वकिलहरूले फरक फरक तर्क गरेका छन्। जबरालाई महाभियोग लगाउनुपर्छ भनेर सुरुदेखि नै आन्दोलन गर्दै आएका वकिलहरूले कुनै पनि हालतमा उहाँ फर्कन नपाउने तर्क गरेका छन्। तर केही वकिलहरूले चाहिँ प्रतिनिधि सभाको कार्यकाल सकिएको र उहाँलाई लगाइएको महाभियोग पुष्टि नभएकाले जबरा सर्वोच्च फर्कन पाउनुपर्ने जिकिर गरेका छन्। यही तर्क गर्दै जबरा पनि आइतबार सर्वोच्च अदालत जाने तयारी गर्नुभएको थियो, तर सरकारले सर्वोच्च परिसर र जबरा निवासमा प्रहरी तैनात बढाएपछि उहाँको योजना विफल भएको छ। यसैबीच वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रतिनिधि सभाले महाभियोगको टुङ्गो नलगाएसम्म सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै जबरा काममा फर्कने तयारीको चर्चा भइरहेका बेला आइतबार सर्वोच्च अदालतको मूल गेटमा पुग्नुभएका अधिवक्ता श्रेष्ठले संविधान र कानुन अनुसार प्रतिनिधि सभाले महाभियोगको टुङ्गो नलगाएसम्म महाअभियुक्तको रूपमा रहेका जबरा सर्वोच्च अदालतको काममा फर्कन नमिल्ने तर्क गर्नुभएको हो। यसैबीच राष्ट्रिय सभाका पूर्व सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले नेकपा एमाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई जोगाउनका लागि षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ अधिवक्ता बिडारीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले महाभियोग सिफारिस समितिले गरेको बहुमतको निर्णय लागू हुने स्पष्ट पार्नु भएको छ। वरिष्ठ अधिवक्ता बिडारीले निलम्बनमा परेका प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव चुनावपछि आउने प्रतिनिधि सभाले हेर्ने बताउनुभयो। जबरा विरुद्धको महाभियोग प्रस्ताव मक्सिर 4 गतेको चुनावपछि आउने प्रतिनिधि सभाले हेर्ने उहाँको भनाइ छ। उहाँले संसद जीवित रहेको पनि बताउनु भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालत फर्कन्छु भनेर अदालतमाथि मजाक गरेको बताउनु भएको छ। सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै घिमिरेले निलम्बित प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालतमा आउन नमिल्ने बताउनुभयो। उहाँले संसदको कार्यकाल सकिएको नभई सांसदहरूको मात्र कार्यकाल सकिएको भन्दै जबराको महाभियोगको सम्बन्धमा आउँदो संसदले प्रश्न पार्ने बताउनुभयो। महाभियोग सिफारिस समितिले संसदलाई प्रतिवेदन समेत पेश गरिसकेको अवस्थामा जबराले सर्वोच्च अदालत फर्कन्छु भनेर अदालतमाथि नै मजाक गरेको उहाँको भनाइरहेको छ।
आज गणेशमान सिंहको 25औं स्मृति दिवस मनाइँदैछ। उहाँको शालिगमा माल्यार्पण एवं पुष्पगुच्छ अर्पण गरेर नेपाली कंग्रेसले स्मृति दिवस मनाइरहेको छ। प्रजातन्त्र पुनर्स्थापनाका लागि 2046 सालमा भएको जनआन्दोलनमा गरेको नेतृत्वको कारण उहाँलाई सर्वोच्च कमान्डर मान्ने गरिन्छ। 2046को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा उहाँले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो। 1972 साल कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिनुभएका नेता सिंहको निधन 2054 साल असोज 2 गते भएको हो। सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनैतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउन अभियानमा आफूलाई सक्रिय बनाउनु भएको थियो। 2015 सालमा पहिलो चुनावपछि बनेको सरकारमा मन्त्री हुनुभएका गणेशमानले 2017 सालमा प्रजातन्त्र अपहरण भएपछि 8 वर्ष निरन्तर पहिले सिंहदरबार र त्यसपछि सुन्दरीजल गृहमा कारावास जीवन बिताउनु भएको थियो। 2025 सालमा बीपीसँग सुन्दरीजल बन्दी गृहबाट रिहाई भएपछि प्रवासमा राजनैतिक संगठन विस्तार गर्नुभयो। 2033 सालमा बीपीसँगै राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किनुभएका तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्ध उहाँ सक्रिय रहनु भएको थियो। नेपाल सरकार र विश्व बैंक बीच डिजिटल पूर्वाधार विकासका लागि 41 करोड 50 लाख अमेरिकी डलर 52 अर्ब 96 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण दिने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा विश्व बैंक र अर्थ मन्त्रालय बीच डिजिटल विकास र क्षेत्रीय यातायात तथा व्यापार आबद्धता अभिवृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि झण्डै 52 अर्ब 96 करोड रुपैयाँ बराबरको सहुलियत ऋण सम्झौता भएको हो। ऋण सम्झौतामा क्षेत्रीय यातायात तथा व्यापार आबद्धता आयोजनाका लागि 27 करोड 50 लाख डलर अर्थात् 34 अर्ब 96 करोड रुपैयाँ र डिजिटल विकास अभिवृद्धि सम्बन्धी पूर्वाधार विकासका लागि 14 करोड डलर अर्थात् 18 अर्ब नेपाली रुपैयाँको सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको जनाइएको छ। आज प्रदेश 1 र बागमती प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। अन्य ठाउँमा भने हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद सजिना शाक्यले बताउनुभयो। उहाँका अनुसार आज हिजोको जस्तो अति ठूलो वर्षा हुने सम्भावना भने कम छ, तर अति ठूलो वर्षा नभए पनि पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा जोखिम धेरै छ। लुम्बिनी प्रदेशमा पानी परिरहेको छ। यस्तै आज राति प्रदेश 1, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविद शाक्यले बताउनुभयो। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भोलि र पर्सि पनि फेरि ठूलो वर्षाको सम्भावना छ। भोलि प्रदेश 1 र मध्य प्रदेशमा पनि ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। बाढी पहिरोको जोखिम बढेकाले भिरालो जमिनमा र नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई विशेष सावधानी अपनाउन मौसमविदको आग्रह छ। यस्तै यात्रा गर्दा पनि सडक र मौसमको अवस्थाबारे जानकारी लिन सुझाव दिइएको छ। निरन्तरको वर्षाका कारण कर्णाली राजमार्गको विभिन्न ठाउँमा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको छ। प्रदेश प्रहरी कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार कालीकोट खाडा चक्र नगरपालिका 5 मौलाकाटीमा माथिबाट ढुङ्गा र माटो सहितको पहिरो आएर राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। यसैगरी दैलेखको दुल्लु नगरपालिका 3 बोटखोला र चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 रामघाटमा सडकमाथि पहिरो आएर कर्णाली राजमार्ग अवरुद्ध भएको छ। गुराँस गाउँपालिका 6 जिरो पोइन्ट र केराबारीमा सडकमाथिबाट पहिरो आई बन्द भएको सुर्खेत दैलेख सडक खण्ड सञ्चालनमा आइसकेको जनाइएको छ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा सरकारले गठन गरेको विज्ञ समूहले निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल उपयुक्त हुने निष्कर्षसहितको अध्ययन प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले प्रधानमन्त्री देउवालाई अध्ययन प्रतिवेदन हस्तान्तरण गर्नुभयो। यो सँगै निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बन्न बाटो खुलेको छ। सर्वोच्च अदालतको फैसला अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्री परिषदको गएको साउन 26 गतेको निर्णयअनुसार विज्ञ समूह गठन भएको थियो। नेपालको दूरगामी विकास तथा आर्थिक समृद्धिका लागि बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको र यो निजगढमा उपयुक्त हुने विज्ञ समूहको निष्कर्ष छ। प्रतिवेदन अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थलका लागि उपयुक्त ठाउँ काठमाडौँ तराई द्रुतमार्ग र पूर्व पश्चिम राजमार्गसँगै जोडिएको पासाहा नदी र बकैया नदी बीचको झण्डै 9000 हेक्टर क्षेत्रफलभित्रको झण्डै 4000 हेक्टर क्षेत्र उपयुक्त रहेको छ। रुख कटानी तथा वातावरणीय क्षति घटाउन सर्वोच्च अदालतको आदेशलाई ध्यानमा राखेर एयरपोर्ट सिटीको अवधारणालाई पुरै त्याग्नुपर्ने सुझाव विज्ञ समूहले दिएको छ। पर्सा राष्ट्रिय निकुञ्जको विस्तारित क्षेत्रभित्र हात्तीको प्रमुख जैविक मार्ग रहेको भए पनि त्यो विमानस्थलभित्र नपर्ने र ठूला चराहरूको जोखिमपूर्ण आवतजावत पनि नहुने प्रतिवेदनमा भनिएको छ। प्रधानमन्त्री देउवाले प्रतिवेदन बुझ्दै विमानस्थल निर्माणमा ढिलाइ नगर्ने बताउनु भएको छ। सेयर बजार आज झन्डै 34 अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से 33.97 अङ्कले घटेर 1876.41 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर राताममै भएकोमा बिमा, विकास बैंक, माइक्रो फाइनेन्स, उत्पादन, जलविद्युत, व्यापार, उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से परिसूचक घटेको दिन 229वटा कम्पनीको 62,96,000 किता सेयर 1 अर्ब 60 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै लक्ष्मी विकास बैंकको 21 करोड 38 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज बलेफी हाइड्रोपावरको सेयर सबैभन्दा धेरै झन्डै 8%ले घटेको छ। समग्र बजार घटे पनि ग्लोबल आइएमई समुन्नत योजना 1 को सेयर 5% भन्दा धेरैले बढेको छ। सुनको भाउ आज तोलामा 300 रुपैयाँले बढेको छ। शुक्रबार 91,500 रुपैयाँ रहेको सुनको भाउ आज 91,800 रुपैयाँ तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाउ तोलामा 15 रुपैयाँले बढेको छ। आज चाँदी तोलाको 1185 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानमा ठूलो आँधीको चेतावनी जारी गरिएको छ। नानमाडोल नामक आँधी जापानतर्फ बढेको छ। त्यहाँको मौसम विभागले झन्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सार्न भनेको छ। विशेष गरी जापानको कागोसीमा, कुमामोटो र मियाजाकीका नागरिक जोखिममा पर्ने पूर्वानुमान छ। ती जोखिम क्षेत्र खाली गर्न अपिल गरिएको बीबीसीले जनाएको छ। प्रति घण्टा 270 किलोमिटरका दरले आउन सक्ने आँधी कागोसीमा हुँदै जापानको मुख्य टापुसम्म पुग्न सक्ने अनुमान छ। साथै भारी वर्षाको सम्भावना पनि छ। आँधीले घरहरू भत्कन सक्ने र वर्षाका कारण बाढी पहिरो निम्त्याउन सक्ने पूर्वानुमान छ। पहिरो र बाढीको जोखिमबाट बच्न आँधी आउनु अघि नै बासिन्दाहरूलाई घरबाहिर निस्कन आग्रह गरिएको छ। जापान एयरलाइन्स सहितका केही उडान आजका लागि रद्द गरिएको जनाइएको छ। 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपालले आज बङ्गलादेशसँग खेल्दैछ। छनौटमा नेपालले आज चौथो तथा अन्तिम खेल खेल्न लागेको हो। खेल बहराइनको Sheikh Ali bin Mohammed Al Khalifa मैदानमा राति 8:45 बजे सुरु हुनेछ। नेपालले यसअघिका 3 खेलमा लगातार हार बेहोरेको छ। नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपाल पहिलो खेलमा भुटानसँग 2-0, दोस्रो खेलमा कतारसँग 3-1 र तेस्रो खेलमा आयोजक बहराइनसँग 6-0 गोलले पराजित भएको थियो। समूह बीमा रहेको नेपाल अङ्कविहीन छ। आजको खेलमा बङ्गलादेशलाई हराउन सकेमा 3 अङ्कसहित सुखद अन्त्य हुनेछ। बङ्गलादेशले भुटानलाई हराएको थियो भने बहराइनसँग गोलरहित बराबरी खेलेको थियो। समूह विजेता टोलीले सन् 2023मा उज्बेकिस्तानमा हुने 20 वर्ष मुनिको एसियन कपमा स्थान बनाउनेछ। सबै 3 खेलमा जित निकालेको कतार 9 अङ्कसहित शीर्ष स्थानमा छ। बहराइनको 7 अङ्क छ। अब कतार र बहराइन मध्ये एउटा टोलीले एसियन कपमा स्थान बनाउने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।